यो पनि ओ मेरो सबै यहाँ चुहाइदियो। होस् होस्, ठिकै छ। 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। सबैजनाले प्रभा राई च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
हेलो एभ्रिवान, नमस्कार। म चाहिँ प्रभा राई। आज तपाईँहरूको माझमा फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आउनुहोस् हजुरहरू पनि म सँगसँगै भिडियोतर्फ लागौँ र सुन्दर हरियाली वातावरणसँग रमाउनतर्फ लागौँ। म चाहिँ ठ्याक्क लाएर गोदावरीको भिडियो लिएर आइसकेको छु। मैले चाहिँ गोदावरीतिरको अहिलेको अवस्था कस्तो रहेको छ भनेर जानकारी र भिडियो चाहिँ पछिसम्मको लागि सम्झना स्वरूप रहन्छ भनेर चाहिँ भिडियो ल्याइराखेको छु। अनि हामी चाहिँ सानो ड्राई पिकनिक जस्तो पनि गएको दाइ दिदीहरूसँग, बच्चाहरूको पनि स्कुल बिदा थियो, त्यही भएर सधैँ सधैँ किन गोदावरीको भिडियो भनेर सोच्नु पनि हुन्छ होला, तर मेरो घरबाट गोदावरी चाहिँ एकदम नजिक पर्ने भएर हामी चाहिँ यतैतिर जान्छौँ प्रायः जस्तो। आउनुहोस् तपाईँहरू पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला।
ल त एभ्रिवान गाइजहरू, हामी चाहिँ अहिले ठ्याक्कै लाएर गोदावरीको रिसोर्टमा पनि आइसक्यौँ, भित्र पनि छिरिसक्यौँ। अनि त्यसपछि चट्ट लाएर अहिलेको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू। अनि हामी चाहिँ थुप्रोजनासँग आएको छु। अनि त्यसपछि यतातिरको पानी चाहिँ यस्तो रहेछ। अनि थुप्रोजनासँग आएको छु। अनि अगाडि गइसक्यो हाम्रो साथीहरू चाहिँ, हाम्रो टोलीहरू चाहिँ त्यहाँ जाँदैछ कुनै कुनै टोली चाहिँ। अनि म चाहिँ यहाँनिर क्यामेराहरू फिट गर्दा गर्दै अलिक ढिलो हुँदैछ। अनि यहाँनिर चट्ट लाएर बनाउँदै रहेछ होइन, टक्क लाएर यहाँ चाहिँ यस्तो बनाउँदै रहेछ मजाले दामी तालले। म चाहिँ यो माइक पनि छ, तर त्यतातिर छङछङ खोलाहरूको पानीले गर्दाखेरि त्यो पनि सुनिन्छ भनेर चाहिँ मैले नलगाएको। यहाँ चाहिँ कस्तो राम्रो मिलाउँदै हुनुहुँदो रहेछ अहिले आएर, टक्क दामी उताबाट मिलाउँदै आइसक्नु रहेछ। हेलो हाई, मेरो च्यानलमा सबैजनालाई welcome. के अरे उसको नाम? क्रिस किरण। किरण। तपाईँहरूलाई छोटो छोटो जानकारीहरू यसो दिन मन पर्यो। अहिलेको अवस्था यस्तो छ होइन, तपाईँहरू हरियाली भनौँ न, हरियाली हरियाली
हरियाली हेर्ने भए यहाँ आउनुहोस् हजुरहरू।
हरियाली। गोदावरी त प्रायः जस्तो सधैँ हरियाली नै हो। उता हाम्रो अर्को टोली गइसक्नु भएको छ, अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि जम्मा जम्मै हामी 9-10 जनाको टोली आएको छौँ। अनि सानो सानो ड्राई पिकनिक जस्तो पनि आएको, बच्चाहरू पनि खुसी हुने भनेर। हाई हृदय दादा, हाई। कता आएको तपाईँ? गोदावरी। गोदावरी आएको भन्नुहोस्।
फ्यान किन्न आएको।
अहिले चाहिँ खासमा फुलहरू चाहिँ अहिले पनि रहेछ। हामी चाहिँ आएको कति समय भयो?
5 महिना अगाडि।
5 महिना अगाडि हो।
5 महिना अगाडि त भिडियो बनाएको मैले टिपीको।
यहाँ त हो होइन, तर म फेरि अस्ति आएको थिएँ नि त। म यहाँ कस्तो राम्रो फुलहरू फुल्दै रहेछ। मेरो क्यामेरा कस्तो फोहोर भएको छ कि के हो पुस्ने हिँड न। सिस्नो टिपेर लगौँ, एक एक मुन्टा, एक एक मुन्टा टिपेर लगौँ।
माथि पाउँछ नि हामीलाई।
हामी चाहिँ कहाँ जाने कहाँ जाने, हामीलाई चाहिँ अब नजिक जहाँ हुन्छ त्यहीँनिर जाने भन्ने कुरो हुन्छ। ल सबैजनालाई हेलो
एकदम हाई हजुर।
मेरो च्यानलमा।
हेलो।
यताबाट भन्नु न,
गोर्खाको गोदावरी धान थोप्न।
ऊ त्यहाँ हेर्नु न, ऊ त्यो के हो भनेर हेर्दैछु क्या म। ऊ त्यहाँ डल्लो थियो, हेर्दैछु क्या।
हामी चाहिँ टिकट लिएर पनि भित्र गइसक्यौँ। अनि चारैतिर हरियाली नै हरियाली तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ यहीँनिर म्याट्रेस ओछ्याएर बस्न लागिरहेछौँ।
दादा अब के चाहिँ गर्नु, उडाउन न, उडा उडा भुर्र उडाउनु, केही हुन्न कि भाँचेर अहिले फेरि। ल त साथीहरू, अब चाहिँ हामी यहाँनिर आइसक्यौँ। तर म जहिले जहिले गोदावरी आएको हुन्छु जहिले पनि पानी नै परेको हुन्छ। पानी नपरेको भने यस्तो समयमा आउँदाखेरि दिनै छैन भन्दा नि हुन्छ। अब चाहिँ हामी अलिअलि यसो भिडियोहरू भने जस्तो त बनाउनु पनि पाइएन, तर पनि यसो अलिअलि बनाइयो। अब चाहिँ यहाँ चाहिँ ठ्याक्क पानीको ओत लाग्दो रहेछ क्या, यहाँ कत्रो ठुलो छ, तर पानी त्यस्तो ठुलो चाहिँ परेको छैन, सिमसिम टाइपको। अनि उयो यता पनि बस्ने ठाउँहरू त छ होइन, यतातिर यस्तोहरू छ पानीहरूको लागि चाहिँ बस्नको लागि। तर पनि हामी चाहिँ अब त्यहाँ धेरै मान्छे भएको भएर हामी चाहिँ अब यतैतिर दिदीहरूले सबै कुराहरू ल्याउनु भएको छ, पकाइ बनाइ गरेर अब चाहिँ हामी खान्छौँ। लु हामी दुईजना भनौँ न त, दुई
खानु
के हो, मेरोभन्दा ठुलो अनुहार रहेछ, म त सानो देख्थेँ त।
सानो सानो देख्छ है, तर कत्रो देखेको छ, अलिक पछि बस्नु पर्यो।
तिम्रो सोनियाको मेरो पनि ठुलै छ।
मेरो उहाँको भन्दा मेरो ठुलो अनुहार आएको छ क्या, मेरो मुखमा ए के अरे क्यामेरामा ठुलो आउँछ क्या अनुहार।
ठुलै पनि छ नि है, ठुलै पनि छ नि, मम्मीको भन्दा ठुलो छ
भुन्टे आइज टिकटक बनाउनु।
मेरो त लामो। 1 2 3 1 2 3 1 2 3 होइन।
1 2 3 भन्नु हुँदैन त। 1 2 3 होइन छैन। 1 2 3।
हामी चाहिँ फोटो भिडियो पनि खिचिसकेर अनि सानो रमाइलोको लागि गेम पनि खेल्यो। अहिलेको ट्रेन्डमा चलेको भाइरल गेम पनि खेल्यो होइन। हामीसँग जे जति थियो त्यही नै राखेर हामीले चाहिँ खेल्यौँ यसो रमाइलोको लागि। अनि हामी चाहिँ अब फेरि खानैतर्फ लाग्दैछौँ साथीहरू। तपाईँहरू पनि यस्तै बच्चाहरूको बिदाको टाइममा साथीभाइहरूसँग मिलेर यसरी नै घरमा आफूसँग जे जति छ त्यो नै लिएर गएर चाहिँ एकदम इन्जोय गर्न सक्नुहुन्छ। अनि हामी चाहिँ कुनै कुनै बेलामा अब यसरी नै जे छ जति छ थोरै थोरै पकाएर मिली मिली लाने, त्यसपछि त्यहाँ गएर चाहिँ खाने, त्यहाँ खाने खाइसकेर फेरि फोटो भिडियो खिच्ने, त्यसपछि घर आउने, त्यस्तो गर्छौँ हामी चाहिँ बेला बेलामा। अनि आजको मौसम चाहिँ यति च्यालेन्जिङ थियो कि घरि पानी पर्ने घरि रोकिने भइरहेको थियो, बच्चाहरूलाई एकदम गाह्रो भइरहेको थियो। प्लस जुक्का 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 भन्छ गोदावरीतिर, तर हामीलाई चाहिँ त्यति धेरै पानी परिरहँदा पनि एउटा पनि जुक्का चाहिँ हामीले देख्दा पनि देखिएन, किनभने जङ्गलतिर चाहिँ लाग्छ होला, त्यो चाहिँ म भन्न सक्दिनँ। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ फुलबारीमा चाहिँ तर गइएन होइन, त्यति त्यति खिच्यो अनि हामी चाहिँ घरतर्फ लाग्यौँ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् होला।
अब चाहिँ यहाँनिर चिसो सबै कुरा रेडी भइसक्यो। अब चाहिँ हामी यता सबैजना मिली मिली खाँदैछौँ। रुन आँटेको जस्तो आएको छ।
अरूले अगाडि खायो भने रुन आँटेको होला नि त।
ल साथीहरू, यहाँ चाहिँ कस्तो काठै काठले बनेको छ घुम्ने ठाउँ, तर फेरि पानी पर्दैछ जस्तो छ। दुईजना चाहिँ बाटोमा चाहिँ छाता ओढेर हिँडेको छ। यतातिर घाँसहरू पुरै काटिरहेछ। कस्तो आउँदा आउँदै पानी पर्यो। हिँड ल हिँड हिँड, एक्लै छाता आफै ओढ्ने भन्छ, अनि के गर्नु, उसलाई छाता चाहिँ ओढ्न दिएको। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ भनेर हामी आएको। आरुहरू टक्क फली पनि रहेछ, हामीले अघि टिपेर पनि खाएको, पाक्दै रहेछ सेतो कलरको आरु। यहाँ छिटो हिँड न, ओढेर हिँड। फोटो खिच्ने भनेको यहाँ हो खासमा चाहिँ, फोटो खिचेर उ गर्ने ठाउँ। त्यही पानीले भिजायो कि है भने जस्तो फोटो भिडियो पनि खिच्न पनि पाइएन। यहाँनिर यहाँ हो कि गोदावरी कस्तो राम्रो आउने फोटोहरू खिच्ने ठाउँ।
मोबाइल हेरेर बस्छ।
कस्तो पानी परेको, जहिले पनि यहाँ आइपुग्दा पानी परेको। अघि घाम लागेको थियो, फेरि पानी पर्यो। कस्तो झ्याउ लाग्दो भएको दिने। अब चाहिँ हामी हिँडेको। ल आऊ ल, ल आऊ ल। यो मान्छे फेरि भिजेर यहाँ कस्तो पानी परिहाल्छ नि, मैले परेको हो त आकाशले परेको हो।
पानी पर्यो क्या। आकाशको
बिस्तारै हिँड ल, बिस्तारै।
हिलो नटेकी हिँड न, छ्याम छ्याम नगरेर यता आऊ, यता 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 हिँड न, सबैतिर सबैजना भएकोतिर हिँड न। यहाँ हो फोटो खिच्ने, फोटो भिडियो खिच्ने। यहाँ त कति धेरै भिड हुन्छ साथीहरू, तर आज चाहिँ फाइनली कसैलाई पनि थाहा छैन होला कि अब आएको छैन, सबजना पानी परेर। कस्तो राम्रो भिडियो आउँछ। ए भिडियो फोटोहरू चाहिँ प्रायः जस्तै यहीँ खिच्छ, यहाँ खिच्दै पनि छ बहिनीहरूले। अनि हामी चाहिँ यहीँ हो लास्ट अन्तिम चाहिँ घुम्ने ठाउँ। तपाईँहरू पनि आउँदाखेरि चाहिँ यो ठाउँतिर आउनु होला। मैले तपाईँहरूलाई सबै लोकेसन देखाउँदै गएको छु, कतिजनालाई यहाँ आउने ठाउँ थाहा पनि नहुन सक्छ। यो चाहिँ ठुलो घर छ यहाँ।
एकदम राम्रो छ, आउनुहोस् गोदावरी घुम्न सबैजना।
ल ल सबैजनालाई आजको घुमाइ ड्राईदेखि लिएर सबैजना कस्तो लाग्यो ड्राई पिकनिक, कस्तो लाग्यो?
सबैजना गोदावरी आउनुहोस्। बाई भनिदियो, बाई छोरो, बाई। एकदम रमाइलो लाग्यो। स्विट।
यो चाहिँ कहाँ हो त भनिदिउँ त साथीहरू सबैजना।
यो चाहिँ गोदावरी हो।
Like comment share subscribe सबै भन्नु ल।
comment share subscribe सबै गरिदिनु ल गाइस हाम्रो साथीलाई।
ल त्यति भन्दै आजको भिडियोबाट चाहिँ हामीहरू बिदा चाहन्छौँ।
मलाई गरिदिनु के भिडियो।
पानीले पनि हामीलाई छोडेको छैन। सबैजनाले प्रभा राई च्यानललाई like comment share subscribe गरिदिनु होला भन्दै आजलाई बाई by.
Subscribe, bye bye.